A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। कोप 26मा नेपालले जलवायु न्याय र क्षतिपूर्तिको कुरा उठाउने। आज नेपाल सहित विश्वभर विश्व सहरी दिवस मनाइँदै। राष्ट्रपतिले आज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्धको मूर्ति अनावरण गर्ने। विदेशी नागरिकता लिइसकेका नेपालीलाई मताधिकार दिन नसकिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अफगानिस्तानबाट थप 32 नेपालीको उद्धार, अब कोही पनि उद्धारको पर्खाइमा नरहेको मन्त्रालयको दावी। कार्तिक महिनाको विपदबाट मुलुकभर 121 जनाको मृत्यु, 28 जना अझै बेपत्ता। र गोदावरी पुष्प प्रदर्शनीमा 2 दिनमा रु 38 लाखको कारोबार भएको आयोजकको दावी। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा कोप 26मा नेपालले जलवायु न्याय र क्षतिपूर्तिको कुरा उठाउने सम्बन्धी प्रसङ्ग। स्कटल्यान्डको ग्लासगोमा आजदेखि सुरु हुने जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालले पनि आफ्नो मुद्दा उठाउँदैछ। जलवायु परिवर्तनका कारण विभिन्न विपद सामना गर्न बाध्य भएको नेपालले गरिब देशहरूलाई परेको हानि नोक्सानीको क्षतिपूर्ति दिनुपर्ने आवाज उठाउने भएको हो। यस्तै पग्लिरहेको हिमपातका कारण नागरिकले भोग्नु परेको समस्या समाधानका लागि नेपालले विश्व समुदायसँग सहकार्य गर्न आह्वान गर्ने भएको छ। नेपालसहित अति कम विकसित देशहरूले जलवायु परिवर्तनको असर न्यूनीकरण, अनुकूल तथा जलवायुजन्य घटनाबाट हुने हानि नोक्सानी न्यूनीकरण तथा क्षतिपूर्तिको मुद्दालाई मुख्य रूपमा उठाउन लागेका हुन्। नेपालको तर्फबाट सम्मेलनमा प्रधानमन्त्री स्तरबाट 12 वर्षपछि सहभागिता हुन लागेको हो। अब आज विश्व सहरी दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। आज विश्व सहरी दिवस मनाइँदैछ। सुन्दर र सुखी जीवनको आधार जलवायु उत्थानशीलताका लागि सहरको अनुकूलन भन्ने नारासहित विश्व सहरीकरण दिवस मनाउन लागि हो। दिवसका अवसरमा यस वर्ष सहरी विकास मन्त्रालयको नेतृत्वमा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायत विभिन्न पालिका, काठमाडौँ उपत्यका विकास प्राधिकरण, राष्ट्रिय आवास कम्पनी, नगर विकास कोष तथा विभिन्न सङ्घ संस्थाको सहकार्यमा कार्यक्रम गर्न लागेको मन्त्रालयका सहसचिव एवं दिवस मूल तयारी समितिका संयोजक विष्णुप्रसाद शर्माले बताउनुभयो। नेपालमा नगरपालिका क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या झन्डै 62% छ, तर सहरी सुविधा उपभोग गर्ने जनसङ्ख्या झन्डै 1/4 मात्र रहेको छ। अब राष्ट्रपतिद्वारा आज गौतम बुद्ध विमानस्थलमा बुद्ध मूर्ति अनावरण गरिँदै सम्बन्धी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारी आज बुद्ध जन्मस्थल लुम्बिनी प्रस्थान गर्नुभएको छ। लुम्बिनी विकास कोष र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना हुने विभिन्न कार्यक्रममा सहभागी हुन राष्ट्रपति भण्डारी लुम्बिनी जानुभएको हो। राष्ट्रपति भण्डारी पोखराबाट नेपाली सेनाको हेलिकप्टर मार्फत बिहान 11 बजे लुम्बिनी पुग्नुभएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 2.5 अर्ब रुपैयाँ मूल्यको व्हाइट जेड धातुबाट निर्मित बुद्ध मूर्ति गौतम बुद्ध विमानस्थलमा आज अनावरण गरिँदैछ। सो मूर्ति राष्ट्रपति विद्यादेवी भण्डारीले आज दिउँसो अनावरण गर्ने कार्यक्रम रहेकाले राष्ट्रपति भण्डारी लुम्बिनी प्रस्थान हुनुभएको हो। अब प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशी नागरिकता लिइसकेका नेपालीहरूलाई मताधिकार दिन नसकिने बताउनु भएको छ। गैर आवासीय नेपाली सङ्घ NRNA युकेद्वारा नेपाली दूतावास लन्डनमा आयोजित स्वागत समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। विदेशी नागरिकता लिइसकेका नेपालीहरूलाई मताधिकार दिन सकिँदैन, त्यसका लागि संविधान नै बदल्नुपर्ने हुन्छ, जुन तत्काल सम्भव छैन, प्रधानमन्त्री देउवाले भन्नुभयो। यस्तै जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा भाग लिन ब्रिटेन पुगेका प्रधानमन्त्री देउवाले प्रवासी नेपालीहरूलाई नेपालमा वैदेशिक लगानी भित्र्याउन मद्दत गर्न आह्वान गर्नुभएको छ। अब अफगानिस्तानबाट थप 32 नेपालीको उद्धार गरिएको सम्बन्धी प्रसङ्ग। सरकारले अफगानिस्तानबाट थप 32 जना नेपालीलाई उद्धार गरेर काठमाडौँ ल्याएको छ। उद्धार गरेर ल्याएका 32 जना सहित अहिलेसम्म अफगानिस्तानबाट 940 जना नेपालीलाई स्वदेश फर्काइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल आएकाहरू श्रम स्वीकृति नलिइकनै अनौपचारिक हिसाबले रोजगारीको लागि अफगानिस्तान गएका मन्त्रालयले जनाएको छ। राजधानी काबुल सहित विभिन्न ठाउँमा छरिएर बसेका उनीहरूलाई एकै ठाउँमा जम्मा पारेर काठमाडौँ ल्याइएको हो। अब संयुक्त राष्ट्रसङ्घ अन्तर्गत विभिन्न निकायमा काम गर्ने केही नेपाली मात्रै अफगानिस्तानमा रहेको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले अब अफगानिस्तानमा कुनै पनि नेपाली उद्धारको पर्खाइमा नरहेको दावी गरेको छ। अब कार्तिक महिनाको विपदबाट मात्रै 121 जनाको मृत्यु भएको सम्बन्धी प्रसङ्ग। यही कार्तिक महिनाको आजसम्म विपदका घटनाबाट 121 को मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले दिएको जानकारी अनुसार बाढी पहिरोमा परेर अहिलेसम्म 28 जना बेपत्ता भएका छन्। कुल 44 घाइते रहेका र 179 घरमा क्षति पुगेको केन्द्रले जनाएको छ। गत असोज 31 गतेदेखि कार्तिक 3 गतेसम्म परेको भारी वर्षाका कारण यसरी मानवीय क्षति पुगेको हो। मनसुन बाहिरिएको एक हप्तापछि दुई प्रणाली विकास भई नेपालमा भारी वर्षा भएको थियो। प्राप्त विवरण अनुसार सबैभन्दा बढी कार्तिक 3 गते 63 जनाको मृत्यु र 19 जना बेपत्ता भएका थिए। कार्तिक 4 गते 29 जनाको मृत्यु भएको थियो भने कार्तिक 5 गते 13 को मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। र खबरको अन्त्यमा गोदावरी पुष्प प्रदर्शनीमा 2 दिनमा रु 38 लाखको कारोबार भएको सम्बन्धी प्रसङ्ग। गोदावरी पुष्प प्रदर्शनीमा लक्ष्यभन्दा धेरै कारोबार भएको छ। ललितपुरमा शुक्रबारदेखि आयोजित 14औं गोदावरी पुष्प प्रदर्शनीमा लक्ष्यभन्दा बढी आम्दानी भएको हो। गत वर्ष कोरोना महामारीका कारण उक्त प्रदर्शनी हुन सकेको थिएन। यस वर्षको प्रदर्शनीमा 2 दिनमा रु 38 लाखको कारोबार भएको आयोजक संस्थाले जानकारी दिएको छ। यस वर्ष कोरोनाको महामारी पूर्ण रूपमा नहटेका कारण रु 50 लाखको मात्रै कारोबार हुने आशा गरिए पनि लक्ष्यभन्दा बढी आम्दानी हुन सक्ने आयोजकको भनाइ छ। यस्तै फ्लोरिकल्चर एसोसिएसनले वर्षेनी प्रदर्शन आयोजना गर्दै आएको गोदावरी पुष्प प्रदर्शनी यस वर्ष सोमबारसम्म चल्नेछ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। कोप 26मा नेपालले जलवायु न्याय र क्षतिपूर्तिको कुरा उठाउने। आज नेपाल सहित विश्वभर विश्व सहरी दिवस मनाइँदै। राष्ट्रपतिले आज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्धको मूर्ति अनावरण गर्ने। विदेशी नागरिकता लिइसकेका नेपालीलाई मताधिकार दिन नसकिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अफगानिस्तानबाट थप 32 नेपालीको उद्धार, अब कोही पनि उद्धारको पर्खाइमा नरहेको मन्त्रालयको दावी। कार्तिक महिनाको विपदबाट मुलुकभर 121 जनाको मृत्यु, 28 जना अझै बेपत्ता। र गोदावरी पुष्प प्रदर्शनीमा 2 दिनमा रु 38 लाखको कारोबार भएको आयोजकको दावी। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।